दर्शकबिन सचेत रहनुहोला। पछिल्लो समयमा तपाईँको फेसबुक एकाउन्ट ह्याक गरेर तपाईँको आफ्नो आफन्त, तपाईँको चिने जानेका साथीहरू र विश्वासिला साथीहरूलाई पैसा मागेर तपाईँमाथि स्क्याम गरिरहेको छ। त्यस्तै घटना घटेको छ भर्खरै इलाम जिल्लाको पशुपति नगर निवासी व्यवसायी उज्जवल होटलका सञ्चालक श्री किशोर राईज्यूको फेसबुक एकाउन्ट ह्याक भएकोले धेरैलाई पैसा मागेको हुनाले भर्खरै किशोर राईज्यूले उक्त फेसबुक आइडी आफ्नो कन्ट्रोलमा नभएको जानकारी गराउनु भएको छ। यस आइडीबाट आएको कुनै पनि म्यासेजलाई तपाईँले आधिकारिक म्यासेज नसम्झिनुहोला र यो म्यासेजलाई इग्नोर गरेर सक्नुहुन्छ भने यो फेसबुक आइडीलाई पनि रिपोर्ट गरिदिनु भनेर उहाँले जानकारी गराउनु भएको छ। पशुपति नगर फेसबुक पेजले यो एउटा खबर सार्वजनिक गर्नुभएको छ। त्यही खबर मैले यहाँ समावेश गरिरहेको छु। दर्शकबिनहरू, हो तपाईँ हामी सचेत रहनुपर्छ। एकैछिन यो हेर्नुहोस् त, देख्नुभयो होइन? हो, तपाईँ हामी सचेत रहनुपर्छ। आजको यो 21औं शताब्दीमा अहिले टेक्नोलोजी जमानामा दौडिरहेको परिप्रेक्ष्यमा धेरै मानिसहरू टेक्नोलोजीबाट स्क्याममा फसिसक्नु भएको छ, फसाइरहेको छ, अझै पनि फस्ने क्रम जारी नै छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु जरुरी छ भने यदि मेरै एकाउन्ट पनि कसैले ह्याक गरेर मैले चिने जानेको र मैले विश्वास गर्ने पात्रहरूमाथि जब मेरै नामबाट मेरै एकाउन्टबाट चाहिँ पैसा माग्दैछु भने, मानिलिउँ माग्दैछु भने तपाईँहरू जसरी मलाई विश्वास गर्नुहुन्छ नि, तपाईँहरूले एकपटक त के सोच्नुपर्छ जरुरी भने, यदि मैले पैसा माग्दैछु भने मैले म्यासेज मात्रै गर्दैछु, तपाईँले भोइस म्यासेज गर्दै हुनुहुन्छ भने मैले म्यासेज मात्रै गर्दैछु, मैले भोइस पनि गर्दिनँ, मैले कल पनि गर्दिनँ, अथवा तपाईँले कल गरिहाल्नु भने पनि मैले कल रिसिभ गर्दिनँ, किनभने आवाज भिन्नै छ। अझ भएन भिडियो कल त उनीहरूले कति बहाना गरिदिन्छन्, यानि म बनिरहेको छु, मैले बहाना गर्छु कि म यस्तो ठाउँमा छु, म यस्तो जटिल परिस्थितिमा छु, अहिले मैले भिडियो कल उठाउन मिल्दैन। यदि मलाई पैसा चाहिएको भने मैले किन भिडियो कल उठाउँदिनँ? यदि मलाई पैसा चाहिएको भने म किन कल रिसिभ गर्दिनँ? यदि मलाई पैसा चाहिएको भने म किन भोइस टेक्स्ट गर्दिनँ? हो, यहाँनिर तपाईँ हामी एकदमै कन्फिडेन्टका साथ यो कुरामा ख्याल गर्नुहोला। भोलि के थाहा मेरो पनि त ह्याक गर्न सक्छ। त्यसैले गर्दाखेरि म अहिले नै सचेतना गराउँछु। यस्ता घटनाहरू धेरै घटिरहेको छ, धेरै चाहिँ फसिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यदि तपाईँ कसैले पैसाको कुरा गर्छ, लेनदेनका कुरा गर्छ भने तपाईँ दिनुहोस् नदिनुहोस् त्यो तपाईँको आफ्नो विचारको कुरा हो। यदि तपाईँहरूले साँच्चै नै दिनु नै हुन्छ भने तपाईँलाई विश्वास लागिरहेको छ होइन, तपाईँ यो मान्छेले राम्रो काम गरिरहेको छ, यो मान्छेले राम्रो व्यवहार गर्छ भनेर तपाईँ दिँदै हुनुहुन्छ भने पनि एकपटक तपाईँले भिडियो कल गरेर रेकर्ड राख्न कहिल्यै नभुल्नुहोला। र सम्भवतः पछिल्लो समयमा विशेष गरेर व्यवसायीहरू होइन, जो चाहिँ अलिकति चलेका नामका व्यक्तित्वहरू हुन्छ, उहाँहरूको आइडी ह्याक गर्ने गरिरहेका छन्। किनभने उहाँहरूलाई त मानिसले पत्याउँछ नि त, यदि मागिहाल्दाखेरि पनि उहाँले त दिन सक्नुहुन्छ, उहाँले दिन सक्नुहुन्छ भनेर दिने मान्छेले पनि दिइहाल्छ। सो त्यसरी धेरैभन्दा धेरै फस्नु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, सचेत रहनुहोला। मैले केवल यो भिडियो अरू केही होइन, सचेतनाको लागि यो भिडियो सार्वजनिक गरिरहेको छु अथवा समावेश गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।